मुख्यमन्त्री ममता ब्यानर्जीले चौरस्ताबाट गरिन् दार्जिलिङ हिल युनिभर्सिटीको शिलान्यास। पहाडलाई एजुकेसन हब बनाउने राज्य सरकारको सोच रहेको मुख्यमन्त्रीको भनाई। दार्जिलिङ अनि कालेबुङका मोट 431 जना ट्राइबल वन बस्तीवासीहरूलाई जीटीएद्वारा पर्जा पट्टा वितरण। वनबस्तीवासीहरूले सुप्रिम कोर्टमा पनि च्यालेन्ज गर्न सकिने पक्का पर्जा पट्टा वितरण भइरहेको जीटीए चेयरम्यान विनय तामाङको दावी। रोटरी क्लब अफ कालेबुङद्वारा शिक्षक दिवसको अवसरमा 25 प्राइमेरी शिक्षकहरूलाई सम्मान। कालेबुङ महकुमा अस्पताल कर्मचारी सहकारी बकाया सोसाइटीको वार्षिक आमसभा सम्पन्न। कालेबुङ गर्ल्स स्कुलमा इलेक्टोरल क्लबद्वारा चुनाव प्रणाली अनि प्रजातन्त्रमाथि बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न। पेदोङ डबल मर्डर केसलाई लिएर सीआईडी जाँच प्रक्रियाबारे प्रगति रिपोर्ट सोध्दै भारतीय भूतपूर्व सैनिक अर्धसैनिक कल्याण सङ्गठनको टोली पेदोङ पुलिस आउटपोस्टमा।
दार्जिलिङ पहाडको निम्ति दीर्घ समयदेखि प्रतीक्षित विश्वविद्यालयको माग पूरा हुने दिशामा ठोस पाइला अघि बढेको छ। बुधबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ चौरस्ताबाट यस दार्जिलिङ हिल युनिभर्सिटीको विधिवत शिलान्यास गरिन्। मङ्पुको जोगीघाट क्षेत्रमा यस युनिभर्सिटीको निर्माण हुनेछ। यसका साथै आज दार्जिलिङ अनि कालेबुङ जिल्लावासी मोट 431 जना ट्राइबल वनबस्तीवासीहरूलाई पर्जापट्टा पनि वितरण गरेको छ। यसरी पर्जापट्टा थाप्ने लाभार्थीहरूमा दार्जिलिङ जिल्लाका 312 जना अनि कालेबुङ जिल्लाका 119 जना लाभार्थी रहेका छन्।
बुधबार दार्जिलिङ चौरस्तामा शिक्षक दिवस अनि दार्जिलिङ हिल युनिभर्सिटी शिलान्यास कार्यक्रम समारोहमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। मुख्यमन्त्रीले यस दिन राज्य सरकारको प्रकल्प अन्तर्गत लाभार्थी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेपछि दीर्घ प्रतीक्षित दार्जिलिङ हिल युनिभर्सिटीको उद्घाटन गरेकी हुन्। यसका साथै उनले अन्य पहाडका विभिन्न ठाउँका 13वटा सरकारी विभिन्न परियोजनाहरूको पनि एकैसाथ उद्घाटन अर्थात् शिलान्यास गरेकी छिन्। यस अवसरमा मन्त्री इन्द्रनील सेन, मन्त्री अरूप विश्वास, राज्य मुख्य सचिव, पहाडका 3 जनै विधायकहरू Amar Singh Rai, doctor Rohit Sharma, Shrimati Sarita Rai, GTA chairman Vinay Tamang, vice chairman Anit Thapa, GTA प्रधान सचिव अनि सचिव, पहाडका चारवटै नगरपालिकाका चेयरम्यान, भाइस चेयरम्यानहरू, विभिन्न विकास बोर्डका चेयरम्यान तथा भाइस चेयरम्यानहरू लगायत दार्जिलिङ अनि कालेबुङ जिल्लाका जिल्लापाल, उपजिल्लापाल तथा सम्बन्धित विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। चौरस्तामा खचाखच भरिएको समारोहमा यस दिन मुख्यमन्त्रीले आफ्नो बेसी समय बिताएनन्, किनभने कोलकातामा भएको फ्लाइओभर दुर्घटनाका लागि उनलाई कलकत्ता प्रस्थान गर्नु थियो। उनले दार्जिलिङ पहाडको शिक्षा अनि दार्जिलिङ हिल युनिभर्सिटीको महत्त्वबारे आफ्नो सम्बोधनमा प्रकाश पारिन्।
Also. Today is a Teacher's Day and Dr. Radhakrishnan's birthday. We consider this day as our Teacher's Day. Today, on behalf of all of us, we salute to all of our teachers, the Shiksha Guru, the Gurudev, and they are the main pillar of the society and the foundation of the society. We salute to all of them. আমরা সমস্ত শিক্ষাগুরুদের আজকে প্রণাম জানাই, সম্মান জানাই, শ্রদ্ধা জানাই, সালাম জানাই, তাদের দীর্ঘ জীবন কামনা করি। তারা খুব ভালো থাকুন, অনেক মানুষ তৈরি করুন। তারাই তো আমাদের real asset of this country and real asset of the world and real asset of the society. আমরা তাদের সকলকে, সমস্ত শিক্ষাবিদদের, তাদের পরিবার পরিজন, তাদের আত্মীয় স্বজন, তাদের বন্ধু বান্ধব সকলকে আমাদের অনেক অনেক সম্মাননা জানাচ্ছি। জিটিএ চেয়ারম্যান বিনয় তামাং, অনেক থাপা, খড়গবাহাদুর ছেত্রী, ভারতী তামাং, সরিতা কালিম্পংয়ের এমএলএ, রোহিত কাশিয়াং, দার্জিলিং মিস্টার রায়, মিউনিসিপ্যালিটির সমস্ত চেয়ারম্যান মিস্টার রায় সহ জিটিএ মেম্বার সব, Shanta Chhetri MP, Mister Indranil Sen, Alok Biswas, Gautam Deb our minister, Swapna Barman আমাদের স্বর্ণকন্যা, তার মেয়ে, তার মা, ভাই এবং আত্মীয় স্বজন, আমার বোর্ডের all board chairman, vice chairman এবং members, my chief secretary Mister Malay Deb, my higher education secretary Shuklaji, my tribal department secretary Mister Kade, GTA secretary Mister Chhotan Lama, DM Darjeeling Jayashree, Kalimpong DM, I have my IG Manoj, Javed Ahmed, Akhilesh, Dhruv SP, Darjeeling Kalimpong, all my distinguished guests, friends, all my respected teachers. जैसे हुगली में भी एक होगा ग्रीन यूनिवर्सिटी, बोलपुर में भी यूनिवर्सिटी नहीं है, इसी के लिए विश्व बांग्ला यूनिवर्सिटी होगा। ऐसा अलीपुरद्वार में भी एक दिया, अलीपुरद्वार नॉर्थ बंगाल को दो मिलेगा, अलीपुरद्वार में भी एक यूनिवर्सिटी आ रहा है। ऐसे हमारा झारग्राम जिला में भी एक यूनिवर्सिटी हम लोगों ने, जो ट्राइबल जिला है उसमें भी हम लोगों ने दिया है। तो इसमें काम होगा कि हम लोग एजुकेशन दे पाएगा और लड़का लड़की को बाहर में जाना की जरूरत नहीं है, वो लोकली पढ़ सकते हैं। दार्जिलिङ में तो लिखा पढ़ा करने के लिए सब आदमी आते हैं, कालिम्पोंग में आते थे, अभी भी आते हैं, कर्सियांग में आते हैं। ये तो आपका गौरव का जगह है। बहुत अच्छा एजुकेशन इधर में मिलते हैं, बहुत सारे विश्व भर का स्टूडेंट है जो दार्जिलिङ में लिखा पढ़ा किया है। मैंने भूटान में गया था तो भूटान का महाराजा मेरे को बोला कि मैंने तो वो ग्राहम्स में पढ़ा, ऐसे भूटान का प्राइम मिनिस्टर भी मेरे को बोला। तो ऐसे बहुत सारे हैं जो एजुकेशन दार्जिलिङ में हुआ है, नहीं तो कालिम्पोंग में हुआ है, नहीं तो कर्सियांग में हुआ है। और इधर में एक राइजिंग स्टार प्रोग्राम भी हमारा पुलिस ने किया है, जो कम्युनिटी डेवलपमेंट प्रोग्राम। दार्जिलिङ का कल्चरली इतना साउंड है, इतना अच्छा बढ़िया डांस करते हैं, इतना अच्छा बढ़िया गाना गाते हैं, इतना अच्छा रीडिङ होता है, इतना अच्छा उसका सुर होता है। तो मैंने चीफ सेक्रेटरी के साथ बात कर रहा था जब आने वाला साल में 2019 में हम लोग एक एशिया का जो कंट्री है उसको लेके।
अर्कोतिर आज नै मुख्यमन्त्रीको बाहुलीबाट वनबस्तीवासीहरूलाई पर्जा पट्टा वितरण गरिने कार्यक्रम थियो, तर मुख्यमन्त्रीको व्यस्तताको कारण उक्त पर्जा पट्टाहरू जीटीए चेयरम्यान विनय तामाङ लगायत अन्यान्य विशिष्ट व्यक्तित्वहरूको बाहुलीबाट वितरण गरियो।
जीवन बैबा, अशोक तामाङ, कुमार तामाङ, सुनमाला तामाङ, शारदा तामाङ, सुनिका तामाङ, दिनेश तामाङ।
Now, Nimesh Subba, Sukh Bahadur Lepcha, Jang Bahadur Limbu, Mane Limbu, Mane Limbu, Mansingh Limbu, Mansingh Limbu, Mansingh Limbu, Harka Bahadur Limbu, Tshering Lepcha, Aitavit Lepcha.
पर्जापट्टा वितरणलाई लिएर चेयरम्यान तामाङले विस्तारित जानकारी दिएका छन्।
यो पर्जापट्टा तपाईँहरूलाई थाहा भएको कुरो हो कि आजभन्दा अगाडि कालीझोडामा पनि हामीले कालिम्पोङको 311 बाँडिसकेको थियौँ। अनि त्यो पछाडि DM office Darjeeling, DM office Kalimpong, block office, forest, BCW department उनीहरूले वार फुटिङ स्टेजमा युद्ध स्तरमा काम गरे। र अहिलेसम्ममा आज चाहिँ हामीले यो चौरस्तामा हामीले गर्नेवाला थियौँ सिएम म्याडमको हातबाट, तर हिजो कलकत्तामा जुन फ्लाइओभरको दुर्घटना भएकोले गर्दाखेरि उहाँको कार्यक्रमलाई फेरबदल गरेकोले गर्दाखेरि हामीले यो वितरण कार्य चाहिँ डिएम अफिस दार्जिलिङ र कालिम्पोङ अफिस दार्जिलिङमा गऱ्यौँ। र यो अहिलेसम्म भेरिफिकेसन भइसकेको उहाँहरूको सबै कागजपत्र जुन प्रकारले अप टु डेट पाएको मुताबिक चाहिँ आज दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने ब्लकहरूबाट चाहिँ 312जनालाई हामी बाँड्दैछौँ। अनि कालिम्पोङमा चाहिँ 119जनालाई, त्यसले गर्दा 431जना परिवारले चाहिँ आज पर्जापट्टाको उहाँहरूको राइट पायो। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युजन चाहिँ के ल्याउँदैछ भने भन्दाखेरि चाहिँ पहिला रेभेन्यू ल्यान्डमा परिणत हुनुपर्छ भन्ने तपाईँले अल ओभर के अरे इन्डियामा जुन गभर्मेन्ट अफ इन्डियाको एक्ट मुताबिक पहिला उनीहरूले राइट पाउँछ, त्यो पछाडि त्यो प्रोसेसमा गएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट रेभेन्यूमा ल्यान्डमा कन्भर्जन हुन्छ। र आजदेखि उहाँले पाएपछि उनीहरूको यो कागजलाई फेरि ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा पठाइन्छ, त्यहाँबाट चाहिँ राइट त्यो कन्भर्जन भएर रेभेन्यूमा जान्छ। र अहिले हामीले चाहिँ फर्स्ट फेजमा चाहिँ के गर्दैछौँ भने उहाँहरूलाई त्यो ल्यान्ड राइट एक्ट चाहिँ दिँदैछौँ। त्यस पश्चात त्यसलाई कन्भर्जनमा पनि लाँदै गर्छौँ अब। अनि अहिले रहल कतिवटा ब्लकमा भेरिफिकेसन चलिरहेको छ। यो चाहिँ आज जुन चाहिँ हामीले अहिले 431जना बाँड्यौँ अथवा योभन्दा अगाडि, यो चाहिँ केवल ट्राइबललाई बाँडिरहेको छौँ। अनि other traditional forest dwellers OTDP भनेर उहाँहरूको लागि पनि हामीले प्रावधान मिलाइरहेको छौँ। अब यहाँनिर चाहिँ कतिजनाले भन्छ कसरी चाहिँ हुन्छ के भन्छ, एकदमै इजिएस्ट छ। कसैकोमा पुरानो पोस्टल स्ट्याम्प छ भने पनि हुन्छ, तर अब त्यस्तोहरू रहँदैन पनि। र पनि त्यहाँनिर एउटा ओल्ड एज मान्छे जो चाहिँ गाउँको बुढो मान्छेले उहाँहरू चाहिँ सानैदेखि मैले देखेको भने पनि त्यो पनि सर्टिफाई हुने भएको छ। त्यसले गर्दाखेरि अरू ट्राइबल बाहेक अरूहरूको पनि हामीले प्रोसेस सुरु गरिसकेका छौँ, भेरिफिकेसन हुँदैछ। Land and land reform, forest department सबै गएर त्यसलाई कतिवटा तपाईँहरूलाई मैले भने 19वटा भिलेजेस रेजिस्टर्ड थिएन, त्यो पनि रेजिस्टर्ड गराउँदैछ। र रेजिस्टर गराइसकेपछि सम्पूर्ण यहाँ पाहाडको 168वटा फरेस्ट भिलेजले चाहिँ यो पर्जापट्टा पाउनेछ।
यिनीहरूले भनाइ चाहिँ जुन चाहिँ 2013मा जुन चाहिँ एमेन्डमेन्ट आएको छ त्यो अनुसार चाहिँ अलिकति प्रक्रिया चेन्ज भएको छ भन्ने कुरो, त्यो के छ 2013को?
होइन, एउटा कुरो के भने तपाईँहरूले अलिकति यहाँको दार्जिलिङ पाहाडको स्पेसली इन जिटिए एरिया यहाँनिर अलिकति समस्या हामीलाई परिरहेको छ, किनभने हाम्रोमा यहाँ पञ्चायत सिस्टम छैन, पञ्चायत राज छैन। वेयर रेस्ट अफ the इन्डियामा पञ्चायत राज भएकोले गर्दाखेरि यसलाई इजिली हामीले उहाँहरूले गर्नु सक्यो, तर यहाँनिर चाहिँ कुनै प्रकारको नभएकोले गर्दा ग्राम सभा हुनुपर्छ। हामीले यसलाई अहिले अलिकति नाम परिवर्तन गरेर ग्राम संसद बनाइदिएको छौँ। त्यसमा sub division level committee, district level committee, अहिले ग्राम संसदहरूले पनि काम गर्दैछ। अहिले जहाँ जहाँ बनिएको छ, कतिवटा भिलेजमा भएको छैन, त्यसलाई हामी ग्राम संसद बनाइहाल्छौँ। तर एमेन्डमेन्ट पनि हामीले ल्याइदिएको छौँ हिल एरियाको लागि चाहिँ। त्यो हिल एरियामा एमेन्डमेन्ट आएकोले गर्दाखेरि चाहिँ अब त्यहाँनिर ग्राम संसदले कसैलाई सर्टिफाई गर्यो भने अहिले हामीले जस्तो हामीले भेरिफिकेसन, पेपर भेरिफिकेसन गर्दाखेरि तलबाट ब्लक अफिसबाट आउँछ, यहाँ आएपछि सब डिभिजन लेभल कमिटीले एकताल हेर्छ त्यसलाई, त्यो पछाडि उनीहरूले ओके गरेको मात्रै डिस्ट्रिक्ट लेभल कमिटीमा हामीले साइन गर्छौँ, त्यसलाई हामीले सबै हेर्छौँ। र त्यसले गर्दाखेरि यहाँनिर चाहिँ अलिकति जिटिएमा कतिवटा एमेन्डमेन्ट गर्नु पर्ने आवश्यकता देखिएको भएर गर्दाखेरि हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अधीनमा रहेको कानुनलाई चाहिँ चेन्ज गरेको छ। गभर्मेन्ट अफ इन्डियाको त सक्दैनौँ हामीले। त्यसले गर्दाखेरि अहिले हामीले पाउने चिज हामी चाहिँ के भन्न चाहन्छौँ भने जसले यत्रो साल अधिकार पाएको थिएन त्यो अधिकार हामीले थापिदिउँ। जस्तो आज तपाईँहरूले डिस्ट्रिब्युट गरेको देख्नुभयो, यो डिस्ट्रिब्युट गरेको कागज उहाँहरू सुप्रिम कोर्टमै गयो भने पनि जित्ने खालको कागज हो, तपाईँहरूले राम्ररी हेर्नु। तर यसमा चाहिँ के छ भने दुई चारजना व्यक्तिले यो गर्दैछ। आज पनि यो कुरोहरूलाई नबुझेर बात अब हामीले बुझेको छैन भन्छ। मैले एक दुईवटा पेपरमा देखेँ कि मैले मिसगाइड गरेँ सिएमलाई भन्ने कुरा पनि आयो। सिएमलाई कसरी मिसगाइड, आइएएस अफिसरहरू छ ठुलो, उहाँले सबै, म त चाहन्छु मेरो सन्तानले अहिलेसम्म नभएको कागजहरू चाहिँ पाइहालोस् उनीहरूले, किनभने भोलिको दिनमा त्यसै पनि हामी 12 वर्ष 14 वर्ष पछाडि लागि भइरहेको छ। 2006मा पास भएको एक्ट अहिले लागु हुँदैछ भर्खर हामीलाई। त्यसले गर्दाखेरि जति सक्दो हामी छिटो, अहिले हेर्नुहोस् तपाईँहरू ब्लक अफिसमा जानुहोस्, सबैले काम गरिरहेको छ यो विषयमा। र नोभेम्बर महिनामा फेरि सिएम म्याडम आउनु हुँदैछ, त्यति बेला पनि अझै बाँड्छौँ। तर त्यो बिचमा पनि हामी जतिजना हामीलाई भनेको छ कि भेरिफाइड भएकोहरू जति बाँड्दै जानु, क्लियर गर्दै जानु, जतिवटा भयो त्यो यो छ।
अर्कोतिर दार्जिलिङ चौरस्ताबाट राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ हिल युनिभर्सिटीको शिलान्यास गर्न साथ गोजमुमोका भूमिगत नेता रोशन गिरीले प्रेस विज्ञप्ति जारी गरेर उक्त युनिभर्सिटीको माग भूमिगत मोर्चा अध्यक्ष विमल गुरुङको माग हो, जो आज पूरा भएको छ भनी बयान जारी गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चाका भूमिगत महासचिव रोशन गिरीले मङ्पुमा विश्वविद्यालयको निर्माणलाई स्वागत जनाएका छन्। गिरीले आफ्नो विज्ञप्तिमा भने अनुसार पहाडमा विश्वविद्यालय निर्माणको माग 2012मा कोलकातामा अहिलेघरि भूमिगत बनेका अध्यक्ष विमल गुरुङले नै उठाएको थियो भन्दै यसलाई मुख्यमन्त्री ममता ब्यानर्जीले पनि त्यतिबेला स्वीकार गरेकी थिइन्, जो अहिले व्यावहारिकतामा आइरहेको छ भनी दावी गरेका छन्। 24 जुलाई 2015 का दिन भारतको गृहमन्त्री राजनाथ सिंह अनि तत्कालीन मानव संसाधन मन्त्री स्मृति इरानीलाई दार्जिलिङमा केन्द्रीय विश्वविद्यालय निर्माणको निम्ति जीटीएको पक्षबाट डिटेल प्रोजेक्ट रिपोर्ट DPR बुझाएको ठिक 3 वर्ष 1 महिना 12 दिनपछि पहाडले विश्वविद्यालय पाएको छ। केन्द्र सरकारलाई DPR बुझाएको 3 वर्ष पार गर्दा समेत केही नभएपछि दार्जिलिङ पहाडलाई पश्चिम बङ्गाल सरकारले स्टेट युनिभर्सिटी प्रदान गरेको हो, जुन राज्य स्तरीय दार्जिलिङ हिल युनिभर्सिटीको आज मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ चौरस्ताबाट शिलान्यास गरेकी हुन्। स्मरण रहोस्, सन् 2011मा केन्द्र सरकार, राज्य सरकार अनि गोजमुमो माझ भएको जीटीएको सम्झौतामा केन्द्रीय विश्वविद्यालय निर्माण गर्ने कुरा उल्लेख गरिएको छ। त्यसैको आधारमा तत्कालीन जीटीए प्रमुख विमल गुरुङ, रोशन गिरी, विनय तामाङ अनि थापा आदिको प्रतिनिधि टोलीले तत्कालीन मानव संसाधन मन्त्री स्मृति इरानी अनि केन्द्रीय गृहमन्त्री राजनाथ सिंहलाई सांसद एसएस आहलुवालियाको नेतृत्वमा भेट गरेर दार्जिलिङमा निर्माण हुने केन्द्रीय विश्वविद्यालयको DPR बुझाएको थियो। राजनीति भनेको विरोधको निम्ति विरोध गरिनै पर्छ भन्ने विषय कदाचित होइन। राजनीतिमा पक्ष तथा विपक्ष जसले पनि राम्रो काम गरेको छ भने राम्रो भन्नुपर्छ अनि नराम्रो काम गरेको कुरालाई आलोचना गरिदिनुपर्छ। हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षमा मङ्पुमा निर्माण हुन लागिरहेको राज्य स्तरको विश्वविद्यालयको स्वागत गर्दछौँ भनी भूमिगत नेता रोशन गिरीले आफ्नो विज्ञप्तिको पुच्छरमा भनेका छन्।
रोटरी क्लब अफ कालेबुङले बुधबार शिक्षक दिवसको अवसरमा शिक्षाको आदर राखिदिने 25 जना प्राथमिक स्तरका शिक्षकहरूलाई राष्ट्र निर्माण पुरस्कार 2018 द्वारा अभिनन्दन जनाएको छ। यसका साथै क्लबले बाह्य शिक्षा विशिष्ट योगदान पुर्याउने मूर्तिकार अमित सुन्दास अनि कालेबुङ एनिमल सेन्टर नामक एनजिओलाई पनि भोकेसनल एक्सिलेन्स अवार्ड 2018 द्वारा सम्मानित गरेको छ।
आज यहाँ कालिम्पोङ टाउन हलमा कालिम्पोङ रोटरी क्लबद्वारा नेसन बिल्डर एवार्ड 2018 साथै भोकेसनल एक्सिलेन्स एवार्ड 2018 को कार्यक्रम आयोजना गरेका थिए। रोटरी क्लबद्वारा रोटरी अन्तर्राष्ट्रिय दक्षिण एसिया प्रोग्राम गरिरहेका छन्।
जसको उद्देश्य गुणस्तरीय शिक्षा प्रदान गर्नु, शिशुहरूको उन्नति, एडल्ट लिटरेसी जस्ता मुहिम छेडेका थिए। यही विषयमा प्राइमेरी शिक्षकहरूको ठुलो हात हुन्छ जो राष्ट्र निर्माण गर्नुको निम्ति र यही विषयमाथि बेस्ट 25 जना प्राइमेरी शिक्षक अनि शिक्षिकाहरूलाई सम्बर्धना जनाएका छन्। साथै दुईजना श्री अमिर सुन्दास अनि कालिम्पोङ एनिमल सेल्टरलाई यस वर्षको भोकेसनल एक्सिलेन्स एवार्ड प्रदान गरेको छ। यस कार्यक्रमका मुख्य अतिथि स्कुलका डिस्ट्रिक्ट इन्सपेक्टर श्री दुलाल सरकार थिए भने श्री महेन्द्र भुजेल प्रधान अध्यापक PTTI सम्माननीय अतिथि थिए भने अरू अतिथिहरू स्कुलका शिक्षक शिक्षिका साथै रोटरी क्लबका पद अधिकारीहरू विशेष रूपले उपस्थित रहेका थिए। यस कार्यक्रमको अधिक जानकारी श्री प्रभाकर देवान क्लबका पास्ट प्रेसिडेन्टले दिएका छन्।
रोटरीको चाहिँ इन्टरनेसनल प्रोग्राम जो पोलियो इराडिकेसन प्रोग्राम थियो, त्यो प्रोग्राम चाहिँ मोर अर लेस कम्प्लिट भयो, किनभने इन्डियामा चाहिँ पोलियो जिरो भयो। जिरो भएपछि यसलाई नै इन्डियालाई पोलियो फ्री कन्ट्री भनेर डिक्लेयर गरिसकेपछि नेक्स्ट रोटरी इन्टरनेसनलले चाहिँ फर साउथ एसियाको लागि चाहिँ एउटा लिटरेसी मिसन लिएको छ है। यो लिटरेसी मिसनमा चाहिँ के गर्न चाहन्छ भने चाहिँ नेसन बिल्ड गर्नुको लागि चाहिँ टिचर्सहरूको सबैभन्दा ठुलो हात हुन्छ। हरेक क्षेत्रमा जो सानोदेखि नानीहरू पढेर आउँछन् उनीहरू नै अल्टिमेटली गएर नेसन बिल्डर्सहरू हुन्छ र त्यसको हात चाहिँ टिचर्सहरू हो। त्यसकारण यो चाहिँ ग्राउन्ड लेभल प्राइमेरी स्कुलको लेभलदेखि आएको कारणले गर्दाखेरि चाहिँ त्यो टिचर्सहरूलाई रिकगनाइज गर्नुपर्छ भन्ने एउटा सिद्धान्त लिएको हो। अनि यो गभर्मेन्ट अफ इन्डियाको प्रोग्राम हो र गभर्मेन्ट अफ इन्डिया र रोटरीको चाहिँ एउटा कोलाबोरेसन छ। यसमा चाहिँ के अरे मेमो अन्डरस्ट्यान्डिङ साइन भएको छ अनि यो प्रोजेक्टलाई चाहिँ रोटरीले यसलाई अगाडि बढाउँछ। यसमा चाहिँ इभ्यालुएसन कसरी गर्छ एवार्डीहरू भन्दाखेरि चाहिँ सबैभन्दा डेडिकेटेड टिचर चाहिँ को छ प्राइमेरी लेभलमा, प्राइमेरी स्कुल, एलिमेन्ट्री स्कुल्सहरूमा, र त्यो बेस्ट टिचर्स धेरैवटा क्षेत्रमा जस्तो नानीहरूलाई प्यारो गर्ने, समय दिने, एक्स्ट्रा इनिसिएटिभ पढाइदिने, राम्रो पढाउने, यस्तो इभ्यालुएसन चाहिँ त्यो स्कुलको नानीहरू आफैले नै उनीहरूले आफूले इभ्यालुएसन गर्छ। उहाँहरूले उहाँहरूको टिचर्सहरूलाई एउटा सिट, मार्कसिट हुन्छ, त्यसमा उहाँहरूले एउटा मार्किङ गर्नुहुन्छ र उनीहरूले उहाँहरूको स्कुलको सबैभन्दा योग्यको टिचर, the best teacher को हो भनेर नानीहरूले इभ्यालुएट गरेर छान्छ। त्यो छानेको टिचरलाई चाहिँ हामीले चाहिँ यो नेसनल बिल्डिङ अवार्ड चाहिँ यहाँ हामीले प्रदान गर्छौँ। र यसको मतलब चाहिँ के हो भने चाहिँ अब कि जसले वास्तविक काम गरेको छ नानीहरूलाई पढाउनुको लागि, अनि यो नेसन बिल्डिङको वास्तविक हात चाहिँ टिचर्समा हुन्छ र यस्तो डेडिकेटेड टिचर्सहरूलाई चाहिँ हामीले चाहिँ सोसाइटीले, समाजले, देशले रिकगनाइज गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने सिद्धान्तको हिसाबमा चाहिँ यो नेसन बिल्डर्स एवार्डको प्रोग्राम गरिएको हो। अनि यो सारा भारतवर्षभरिमै गरिरहेको छ। आजको दिनमा यहाँ एउटा विशेष डेटलाई लगाएर यो कार्यक्रम चलिरहेको छ अनि भविष्यमा यस्तो कार्यक्रम चलिरहनेछ। र यसमा अर्को कुरो के छ भने हामीले आजको यो प्रोग्राममा चाहिँ भोकेसन एक्सलेन्स एवार्डको पनि एउटा प्रावधान छ। यो चाहिँ हामीले वर्षेनी यो रोटरीको वर्षेनी चलिरहने कार्यक्रम हो। यसमा चाहिँ जो ख्यातिप्राप्त आफ्नो भोकेसनमा एक्सेल गरेका छन्, उच्च स्तरीय स्थान प्राप्त गरेका छन्, उहाँहरूलाई विभिन्न क्षेत्रको र रोटरी क्लबले चाहिँ कालिम्पोङले चाहिँ दुईजनालाई, एउटा चाहिँ तपाईँको अर्गनाइजेसन, अर्को चाहिँ इन्डिभिजुअललाई, यो दुईटा क्षेत्रमा चाहिँ हामीले उहाँहरूलाई रेकग्नाइज गरेर तपाईँहरूले गरेको समाजप्रतिको कन्ट्रिब्युसन जुन छ त्यसलाई धन्यवाद दिनुको लागि चाहिँ हामीले रेकग्नाइज गरेर यो भोकेसन एक्सलेन्स एवार्ड पनि हामीले यो गरेको हो। र यो कार्यक्रम चाहिँ कन्टिन्यू हो, पहिला पनि भइरहेको हो अनि यो नेसनल बिल्डर अवार्ड पनि कन्टिन्यू जान्छ, प्रत्येक वर्ष जान्छ।
कालेबुङ महकुमा अस्पताल कर्मचारी सहकारी क्रेडिट सोसाइटीको बुधबार वार्षिक आमसभा सम्पन्न भयो। सोसाइटीका वरिष्ठ सदस्य लाखा डोमा शेर्पाको अध्यक्षतामा समितिकै भवनमा सम्पन्न उक्त सभामा सोसाइटीको वार्षिक आय व्ययको फाटवारी पेश गरियो भने सोसाइटीका भावी कार्यक्रमहरूबारे महत्त्वपूर्ण सिद्धान्तहरू लिएको छ।
Kalimpong Sub Divisional Hospital Employee Cooperative Credit सोसाइटीको वार्षिक सभा कोअपरेटिभ अफिस हलमा सम्पन्न भएका थिए। यस सभामा सम्पूर्ण सदस्य साथै कोअपरेटिभका अधिकारी उपस्थित रहेका थिए। यस सभाका अध्यक्षता लाक्पा डोमा शेर्पाले गरेका थिए भने यस सभालाई प्रणय प्रधानले सञ्चालन गरेका थिए। यस कोअपरेटिभ सोसाइटीमा जम्मा 313 जनाको सदस्यता रहेका छन् र यस वार्षिक सभाबारे श्री छिरिङ भुटियाले अधिक जानकारी दिएका छन्।
हाम्रो सभा चाहिँ हामीले सालै पछि है, वर्षै पछि एउटा cooperative society West Bengal, government of West Bengal मात्रै नभएर यसमा कोअपरेटिभ सोसाइटी त गभर्मेन्ट अफ इन्डियाकै यो कोअपरेटिभ सोसाइटी र कोअपरेटिभ ब्याङ्क गभर्मेन्ट अफ इन्डियाबाटै यो चल्छ। यसको खास हेडक्वार्टरहरू पनि यो अल्टिमेटली गएर रिजर्भ ब्याङ्कमा जान्छ, रिजर्भ ब्याङ्कले हाम्रो नाबार्डलाई दिन्छ, नाबार्डले स्टेट कोअपरेटिभलाई दिन्छ, स्टेट कोअपरेटिभले डिस्ट्रिक्ट कोअपरेटिभलाई, डिस्ट्रिक्ट कोअपरेटिभले चाहिँ हाम्रो यो सोसाइटीहरूलाई, प्याक्सहरूलाई यसरी लोनहरू प्रोभाइड गरेको हुन्छ। र यसको कमसेकम सालभरिको लेनदेन के कति हो, हाम्रो यहाँ यो हामीले सोसाइटी चलाउँदाखेरि पैसा रुपियाँको लेनदेन कति हो, यसको हिसाब किताब के कस्तो हो, नाफा नोक्सान के कति हो, कर्मचारीहरूलाई, मेम्बरहरूलाई यसको हामीले सठिक ढङ्गमा हामीले लिइरहेका छौँ, उनीहरूकोबाट यो इन्ट्रेस्ट र प्रिन्सिपल हामीले सठिक ढङ्गमा लिइरहेका छौँ या उनीहरूलाई हामीले बेसी गरेर लिँदैछौँ या कम्ती गरेर लिँदैछौँ, यो सबैको हर हिसाब यो 1 अप्रेल, कुनै पनि वर्षको 1 अप्रेलदेखि लिएर 31 मार्चमा यसको क्लोजिङ हुन्छ र यो 12 महिनाको हिसाब किताब चाहिँ गभर्मेन्टको अडिट हुन्छ, कोअपरेटिभ डिपार्टमेन्टबाट यसको अडिट पठाइएको हुन्छ। त्यो अडिटले सबै हाम्रो लेनदेन यसको हिसाब किताब गरेर यसको अडिट गर्नुहुन्छ र त्यो अडिट भइसकेपछि हाम्रो लेनदेन के कति हो, हामीलाई सरकारले कोअपरेटिभ सोसाइटी मार्फतबाट हामीले सरकारी के कति हामीले फाइदाहरू लिन सक्छौँ, यो फाइदा लिएर कसरी हामीले आफ्नो उन्नति गर्नु सक्छ, यो विषय लिएर, यो लेनदेन विषय लिएर चाहिँ यो हाम्रो सालमा यो चाहिँ कोअपरेटिभ डिपार्टमेन्टबाटै एजिएमहरू गर्नुपर्ने र यो एजिएम गरेपछि यसको रिपोर्टहरू, यसको लेनदेन, वार्षिक लेनदेनहरू चाहिँ हामीले डिस्ट्रिक्ट डिआरसिएस भन्छ, डिस्ट्रिक्ट कोअपरेटिभ रजिस्टर्ड लाई सोसाइटीलाई चाहिँ यो हामीले पठाउनुपर्छ। विशेष गरेर जो रेगुलर मेम्बरहरू, जो रेगुलर इम्प्लोइजहरू छ उनीहरूको चाहिँ खासमा चाहिँ उनीहरूको मात्र रेगुलरको मात्र हो, तर अहिले सरकारको कतिवटा नीतिहरू अनुसार, सरकारको प्लान प्रोजेक्टहरू अनुसार कतिजना कर्मचारीहरू, रेगुलर कर्मचारीहरू रिटायर भएर जाँदैछ, त्यो ठाउँमा रिप्लेसमा गभर्मेन्टले सब्सटिच्युटमा नि के त्यो एपोइन्टमेन्ट दिनु सकेको छैन, रेगुलर कामहरू पनि दिएको छैन र त्यसले गर्दाखेरि यो पे ब्यान्डबाट सरकारले नै पे ब्यान्डबाट धेरैजनाको यहाँ रोजीरोटी भइरहेछ र उनीहरूलाई यहाँ एपोइन्टमेन्ट दिएकोले गर्दा हाम्रो हस्पिटलमा पनि झन्डै 90जना पे ब्यान्ड स्टाफहरू छ। अहिले कति प्रोजेक्टबाट पनि नयाँ नयाँ स्टाफहरू आइरहेका छ र रेगुलर स्टाफहरूलाई चाहिँ एउटा नर्मल मेम्बरसिप र पे ब्यान्ड को स्टाफहरूलाई चाहिँ यहाँ हामीले नोमिनल मेम्बरसिप दिएर उहाँहरूलाई अहिले चाहिँ हामीले नोमिनल मेम्बरसिप लिएर हाम्रो कमसेकम यहाँको मेम्बरसिप अहिले हाम्रो 223 जना रेगुलर अनि 90 जना चाहिँ नोमिनल मेम्बर गरेर जम्मा हाम्रो 313 जना यहाँनिर यो सोसाइटीको चाहिँ हाम्रो मेम्बरहरू छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूद्वारा गठित इलेक्ट्रोल क्लबद्वारा बुधबार स्कुलमा प्रजातन्त्रमाथि बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरिएको छ।
इलेक्टोरियल लिटरेसी क्लब खोलिनु पर्ने निर्देश सरकार पक्षबाट स्कुलहरूमा आएको कारण कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलमा पनि क्लास 9 देखि लिएर क्लास 12 सम्मको विद्यार्थीहरूलाई लिएर खोलिएको छ र आज यही विषय मतदाता साथै गणतन्त्रमाथि बस अनि चित्र बनाऊ प्रतियोगिता आयोजना गरेका थिए। यस विषयमाथि स्कुलका शिक्षिका प्रियङ्का प्रधानले जानकारी गराएका छन्।
Lines of Election Commission of India, we've been asked to open Electoral Literacy Club in all the schools across India. And हामी Kalimpong Girls High School also has opened one club which is known as Electoral Literacy Club. And as you can see here, we have the Wall of Democracy over here. So on the eve of Teachers' Day, we've been asked to organize a drawing competition for the students of class 9 to 12 who are the future voters of India. Basically, this has been done by Election Commission to create awareness regarding the voting system prevalent in India. Thank you.
पेदोङमा गत 16 अगस्तका राति भएको फुर्तेम्बा शेर्पा अनि उनकी धर्मपत्नी कुसुम शेर्पाको दोहोरो हत्याकाण्डमाथि पुलिसीय जाँचको विषय बिस्तारै जनमानसबाट हट्दै गइरहेको छ। यसै सन्दर्भमा भारतीय भूतपूर्व सैनिक अर्धसैनिक कल्याण सङ्गठनको एउटा प्रतिनिधि टोलीले बुधबार पेदोङ पुलिस आउटपोस्टमा गएर घटनामाथि पुलिसीय जाँच प्रगतिबारे आउटपोस्टका प्रभारी सौरभ घोषसित कुराकानी गर्यो। सङ्गठनका वरिष्ठ सदस्य एसटी लामाको अगुवाईमा गएको टोलीले घटनामाथिबाट अविलम्ब पर्दा हटाइनुपर्ने साथै दोषीहरूलाई कर्म अनुसारको दण्ड दिनुपर्ने मागमा एउटा ज्ञापन पत्र पनि पेश गरेको छ। टोलीमा कालेबुङ, पेदोङ लगायत सङ्गठनका दार्जिलिङ, खरसाङ लगायत अन्य ठाउँका सदस्यहरू पनि सामेल थिए। यसबारे एसटी लामाले विस्तृत जानकारी दिएका छन्।
Be kind enough to let us know about the latest progress.
First thing is that actually I am not the investigating officer, and the CID is investigating this case.
Yeah, that's fine. But acha.
And as far as my knowledge, they are not communicating 100% with me.
Yeah, I know that. I know that's
This is for the investigation only.
I see.
I am only local assisting authority of the CID.
Yeah, of course.
And they have taken so many initiatives. They have searching so many phone calls and networks, but they do not disclosing.
I see. Yeah,
Actually, that's their so.
I know that
And if any arrest or if any type of suspicion will come to my knowledge, I will must disclose to you. So it's totally up to CID in this case.
I see.
Investigation process is, and I was totally in a position that don't discuss any point to the local people.
Yeah, of course. It will hamper this thing. I know that very well.
This investigation process, because as per the CID investigator, they are saying that local people are involved in this case, and they are providing the information of the policing investigation to them. So it is now, but there is no arrest at present.
Oh, so
Okay, and I will let you know exact the details of after arresting. Okay, but detection process up to 90%, 90% detection process.
up to 90.
लाई विशेष गरी तपाईँ एसटी लामालाई हामी स्वागत छौँ। विशेष आज तपाईँहरूले थानामा के कसो कुरोको विषयमा रेपुटेसन चढाउनु भएको छ, दुई शब्द भन्नु।
आज म भारतीय भूतपूर्व कल्याण सेवा कल्याण सङ्गठन भूतपूर्व सैनिक पेदोङ प्रेसिडेन्ट एसटी लामा। आज हामीले दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टको भूतपूर्व सैनिक अर्धसैनिकको दल जो छ यहाँ हाम्रो सुविधा फुर्बा छिरिङको जो छ मर्डरको विषयमा उहाँको धर्मपत्नी र उहाँको मर्डरको विषयमा यो दोस्रो चरण जो छ हामी पुलिस थानामा जो छ मेमोरेन्डम चढाएको छौँ। यो चाहिँ कपी जो छ हाम्रो सिएम वेस्ट बेङ्गल और एसपी डिएसपी सबैले दिइरहेको छ। यसको लागि चाहिँ हामी यहाँ आज इकट्ठा भएको छौँ।
सर, यो तपाईँहरू कहाँ कहाँबाट आएको छ तपाईँको झन्डाहरू?
हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ खरसाङबाट आएको छ, खरसाङ, मिरिक अनि सिलगढी, डुवर्स र कालिम्पोङ अनि पेडोङको छ।
कति दिनको समय दिएको छ सर?
हामीले 15-20 दिनको समय दिएको छौँ।
अनि सर, यो केसमा कतिको प्रोग्रेस भएको छ?
अहिलेसम्म प्रोग्रेस त खोइ पुलिसले अब दिइरहेको छ, उसले चाहिँ 90%को चाहिँ भइसक्यो भन्ने कुरा त गर्दैछ, तर बाँकी जो हाम्रो तर्फबाट चाहिँ अहिले कोही निस्केको भएको छैन।
हजुर। यसको बादमा तपाईँहरूले के गर्ने सोच्नु भएको छ रिजल्ट आएन भने?
अब सोचाइ हाम्रो के छ भने 10-15 दिनको बादमा हाम्रो उहाँको रिजल्ट के हुन्छ त्यसको बादमा फेरि हामी त्यसैको सिचुएसन हालत हेरेर हामी अगाडि बढ्नेछौँ।
हुन्छ, धन्यवाद सर।